भगवानलाई बिन्ती गर्नुहुन्छ र गरुडजीले बरु मै उहाँहरूको अंश स्वरूप पुत्र भएर आउँछु प्रभु, यति निराश नबनाइदिनुहोस् भनेपछि भगवानले हुन्छ भनेपछि गरुडजी नै ती सुदेव र गौतमीको छोराका रूपमा उत्पन्न हुनुहुन्छ। तर भगवानले त्यो पुत्र सुख छैन भनेका कारण गौतमी ऋषि गर्भिणी भएर जातकर्म संस्कार, नामाकरण संस्कार सबै थोक गरिसकेर सुखदेव नाम राख्छन् त्यो बालकलाई। त्यो गरुडजीको अवतार जो सुखदेव नाम राखिन्छ, त्यो सुखदेव नाम गरेका ती बालक एक दिनको कुरो हो, देवल नाम गरेका ऋषि ती सुदेव नाम गरेका ब्राह्मणका घरमा आउनुहुन्छ र उहाँले बडो नराम्रो भविष्यवाणी गरिदिनुहुन्छ। आनन्दकन्द भगवानको सुखदेव यानि कि त्यो गरुडजीका अवतार, गरुडजीको अंश स्वरूप हुनुहुन्थ्यो जो सुखदेव नाम गरेका बालक को भविष्यवाणी गर्दै भन्नुभयो, नानी तिमीहरूले जबरजस्ती पुत्र प्राप्ति गर्न खोजेछौ, यदि छैन भाग्य प्रारब्धमा भने रहर पनि गर्नु हुँदैन, तिमीहरूले प्राप्त गर्न खोजेछौ तर के गर्नु, विधाताको नियम हो, तिमीहरूलाई यो सुख प्राप्त छ जस्तो लाग्दैन, यो बच्चाको त अपगति देख्छु त म त भन्नुभयो। बल्ल बल्ल पाएको सन्तान तीमाथि अपगति परेर जान्छ भन्दाखेरि कस्तो भयो होला ती बाबा आमालाई। नभन्दै एक दिनको कुरा हो, त्यो बच्चो खेल्न भनेर टाढा गएको थियो, एउटा कुवामा 12 वर्षको उमेरमा डुबेर उसको प्राण जाँदछ। त्यो प्राण गएपछि बाबा आमाले विलाप गरेर आफ्नो पुत्रको वियोगमा एक महिनासम्म निराहार बसेर केवल जल मात्रै पिएर भगवानको स्मृति गर्दै, प्रभु बल्ल बल्ल एउटा सन्तानको प्राप्ति भएको थियो, सुख थियो, किन यसो गरिबक्स्यो हजुरले, किन यसो गरिबक्स्यो भनेर बडो बिलौना गर्दा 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 एक दिनको कुरो हो, त्यो एक महिना विलाप गर्दाखेरि संयोगवश त्यति बेलै पुरुषोत्तम मास परेको रहेछ र त्यो एक महिना जल मात्रै खाएर केवल भगवानको चिन्तन गर्नुभयो, हे भगवान किन यसो गरे, हे हरि किन यसो गरे भनेर हरिकै मात्रै नाम लिएर बितो, तीमाथि पानी मात्रै पिएर उनीहरूले त यस्तो दिव्य गति पाएछन् अरे जानी अकारण कारण करुणा वरुणालय भगवानलाई भनिन्छ, किन कारण बिना नै करुणा गरिदिनुहुन्छ भगवानले। त्यही भएर त्यस्तो नजानिकन व्रत गर्दा त यत्रो फल प्राप्त हुन्छ भने जानेर छानी बुझी गर्दा कति फल प्राप्त हुन्छ होला भनेर यस्तो हो। वास्तवमा त्यो सुगा अरू कोही नभई तिनै सुखदेव आफ्ना छोरा जन्मेर मरेका थिए, त्यो सुगा भएर जन्म लिन्छन् र ती सुगा भएर जन्म लिएका सुखदेवले नै आफ्नो बाबालाई मुक्ति मार्गमा मात्रै लागेका कारण मुक्ति मार्गमा लाग्नु है भनेर उपदेश स्वरूप गरेको हुन्छ। एकजना आमा हुनुहुन्थ्यो मदलसा नाम गरेको, हजुरहरूले कथा सुन्नु भएको छ कि छैन? मदलसा नाम गरेकी एकजना आमा हुनुहुन्थ्यो, सबैभन्दा श्रेष्ठ आमाका गणनामा सबैभन्दा श्रेष्ठ मानिन्छ उहाँलाई, सुनीति महारानी भन्दा पनि माथि मानिन्छ उहाँलाई, या प्रहलादजीकी आमा महारानी कयाधु भन्दा पनि माथि मानिन्छ। किन? यति भनेर आज कथाको उ गरौँ। ती मदलसा नाम गरेकी एकजना आमा हुनुहुन्थ्यो जो रानी हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट, सारा पृथ्वीमा एक छत्र राजा हुनुहुन्थ्यो उहाँका पति, बडो धर्मात्मा राजा हुनुहुन्थ्यो, तर भोगमा बडो उहाँको आसक्ति थियो, भोग गर्ने एकदम राजा। एक दिनको कुरा, तीन सन्तान भए ती मदलसा आमाको, तीनजना सन्तान भए। पहिलो सन्तानै सानामा जन्मिसक्दाखेरि पोखरैदेखि उहाँले के सिकाउनुहुन्थ्यो भने एउटै कुरो भनेर, जसरी गोपिनीहरूले वृन्दावनमा जन्मेका बालकहरूलाई लै लै ला हा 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 भन्छौँ हामी भने चाहिँ गोपिनीहरूले चाहिँ के भन्थे अरे भने श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव आदि आदि गरेका भगवानका कीर्तन सुनाएर हुर्क्याउँथे अरे। सानैमा त्यस्तो सुनेर हुर्किएपछि ठुलो भए त परम भक्त हुन्थे। त्यसै गरी मा मदलसाले, आमा मदलसा रानीले ती आफ्ना छोराहरूलाई कोक्रैदेखि के भन्न सिकाउनु भएछ अरे, कोक्रामा खेलाउँदा पनि दुलार गर्दा के भन्नुहुन्थ्यो अरे, शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि। बाबु तिमी शुद्ध हौ, तिमी बुद्ध हौ, तिमी निर्विकार हौ, तिमी त शरीर होइनौ, तिमी आत्मा हौ, तिमी यो सबै बन्धनबाट मुक्त हुने सामर्थ्य तिमीभित्र छ, तिमीले आफूले आफूलाई चिन है, यसो भन्नुहुन्थ्यो अरे खालि सानैदेखि। त्यो बार बार सानैदेखि त्यो सुनेर होला आफ्नो विवेक सम्हालिसक्दा त सन्यासी भएर जङ्गल पसिहाल्थे अरे ती छोरा। पहिलो छोरालाई नानी तिमी शुद्ध हौ, बुद्ध हौ, शरीर होइनौ, तिमी आत्मा हौ, कसको राजा, कसको छोरो, कसको आमा, कोही पनि होइनौ तिमी, तिमी त आत्मा हौ, आफ्नो आत्मा उद्धार गर भनेर सुनेपछि पहिलो छोरो जङ्गल पस्यो, दोस्रो छोरो जङ्गल पस्यो, राजालाई पिर भयो, जम्मा तीनवटा छोरा दुईटा जङ्गल पसिसके।
राज्य कसले सम्हाल्छ? हे रानी, यो कान्छा छोरालाई चाहिँ छोडिदेऊ, यो कान्छा छोरालाई चाहिँ त्यसो नगर, राजपाट पनि त सम्हाल्नुपर्छ नि, त्यही भएर यसो नगरिदेऊ भनेर भन्नुभएछ। नभन्दै कान्छा छोरालाई छोड्ने हुनुभएछ। तर एक दिनको कुरा, अलिकति ठुलो भएपछि आफ्नो जन्मदिनमा, त्यो कान्छा छोराका जन्मदिनमा मदलसा महारानीले एउटा औँठी उपहार दिनुभएछ आफ्ना छोरालाई। बाबु, यो उपहार तिमीलाई किन दिँदैछु भने अब यो उपहार दिइसकेपछि हामी पनि सन्यास धारण गरेर जङ्गलमा जाने हो, तर तिमीलाई कुनै दिन साँच्चै आपत्ति पर्यो भने चाहिँ आमा बाबुलाई सोध्थे नि अघि भन्ने हुन सक्छ भनेर यो औँठी दिएको। तिमीलाई सामान्य आपत्तिमा नखोल्नु, साँच्चै आपत परेर प्राणै सङ्कट भएका दिन चाहिँ यो औँठी खोलेर कोट्याउनु, यहाँभित्र केही कुरो छ, तिमीलाई समाधान हुन्छ है भनेर मदलसा महारानीले त्यसो भन्नुभएछ। नभन्दै त्यति भनेर राज्याभिषेक गरिदिएर आफू रिटायर भन्छन् नि अहिले, रिटायर भएर जानुभएछ। अब राजा हुर्किँदै गए, विवाह गरे, छोराछोरी भए। अघि दृढधन्वा राजाको जस्तो प्रभु भक्तिमा त मनै जान छोड्यो उनको, त कहिले सङ्कटै परेन। कसै गर्दा प्रभु भक्तिमा नलागेपछि सन्यास लिइसकेकी आमाले आफ्नो माइती पक्षका मामा, ती राजाका मामा पक्षका राजाहरूलाई सल्लाह गरेर आफ्नै भान्जाका राज्यमा चढावा आक्रमण गर्न लगाउनु भयो महामदलसाले आफ्नै छोरालाई। छोराको राज्यमा मामाहरूलाई छद्मवेश धारण गरेर मुकुण्डो लाएर आफ्नै मामाका सेनाले राति सुतेका बेलामा अब मदलसा महारानीलाई त कहाँ दुलो छ, कहाँबाट पस्ने ठाउँ छ, कहाँ ढोका छ, सबै थाहा थियो। ती गुप्त कुराहरू सबै बताइदिनु भयो र पहिले नै छिराइदिनु भयो। ती सबै छिराइदिइसकेपछि रातिको समयमा ती अलर्क नाम गरेका ती कान्छा छोरा जो हुनुहुन्थ्यो राजा अलर्कजी महाराजको खोपीमै पुगेर ती सैनिकहरूले तरबार टाङ्दा भए। अब त्यो तरबार टाँगेका बेलामा त प्राणको सङ्कट भयो। अब कति बेला के भयो केही थाहा पाउनु भएन। अब योभन्दा ठुलो सङ्कट आउँदैन, यति बेलै खोल्नुपर्छ होला यो औँठी भनेर आमाले दिएको यसो औँठी खोलेर यसो खोल्दा त एउटा सानो चिरकटो रहेछ अरे। त्यो चिरकटो खोलेर पढ्दाखेरि के रहेछ भन्दाखेरि त्यही श्लोक लेखेको रहेछ अरे, शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी। नानी तिमी त शुद्ध हौ, बुद्ध हौ, तिमी आत्मा हौ, कहाँ शरीर हौ, कसको राज्य, कहाँको राज्य, तिमी कहिलेसम्म सुख भोग, तिमी के हौ र, हिजो पनि थिएन, आज पनि छैन, छ, भोलि हुँदैन, के का चिन्ता गर्छौ भनिसक्दा त्यो सबै छोडेर उहाँले पनि सन्यास लिनुभएको थियो अरे। त्यसै गरी यो सबै कथाको मूल मर्म चाहिँ के हो भने यसरी सत्सङ्ग गर्दाखेरि प्रभु भक्तितिर आकृष्ट भएर संसारसँग विरक्ति हुनु, यी संसारमा बसेर पनि संसारबाट सबैभन्दा भिन्दै फगत खुसी भई मस्त रहौँ। कवि शिरोमणि लेखनाथ पौड्यालले भने जस्तो संसारमै रहेर पनि संसारबाट विक्षिप्त हुन सक्नु नै कथा सत्सङ्गको मूल भाव हो। एउटा नाम सङ्कीर्तन गरौँ र आजको कथालाई यहीँ विश्राम गरौँ। भन्नुहोस् भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। सबैले ताली बजाउँ अन्तिममा, अब साच्नु परेन है। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, जिन्दगीको भर छैन भजौँ कृष्णलाई। भजौँ रामलाई, भजौँ रामलाई, जिन्दगीको भर छैन भजौँ रामलाई।
हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। अन्त नजामन, अन्त नजामन, श्रीमन्नारायण भन्, अन्त नजामन।
हरि बोल,
अन्त नजामन, अन्त नजामन, श्रीमन्नारायण भन्, अन्त नजामन। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। सधैँ श्री हरि, सधैँ श्री हरि, हिँड्दा डुल्दा बस्दा खाँदा सधैँ श्री हरि। अन्त नजामन, अन्त नजामन, श्रीमन्नारायण भन्, अन्त नजामन।
हरि बोल,
अन्त नजामन, अन्त नजामन, श्रीमन्नारायण भन्, अन्त नजामन। सधैँ श्री हरि, सधैँ श्री हरि, हिँड्दा डुल्दा बस्दा खाँदा सधैँ श्री हरि। सानो ठुलो नभनी सधैँ श्री हरि।
हरि बोल,
साधु सन्त भेट हुँदा सधैँ श्री हरि। आनन्द कन्द भगवानको।
जय हो। भजन त अर्को पनि थपौँ जस्तो भयो, खै एक्लै एक्लै भयो भजन त। भजन एक्लै भयो गुरुजी, एउटा जोडिदिउँ। आदरणीय भक्तजनहरू, आज हाम्रो पुरुषोत्तम मासको समापन कार्यक्रम को यो अन्तिम चरणको एउटा छोटो प्रवचन पश्चात भजन गाउनुभयो गुरुजीले। अब पनि फेरि हाम्रो गुरुजीले केही भजनहरू सुनाउनु हुनेछ भन्ने हामीलाई विश्वास छ। धेरै धेरै धमाधमले यति बिजी। ए सरी, यो चाहिँ अब कहाँ होला भन्नु परेन, हाम्रो राष्ट्रिय झन्डा भगवानको साथमा बसिरहेकोले हामीहरू कहाँ छौँ भन्नु परेन। र हाम्रो भगवानको समीपमा हाम्रो राष्ट्रिय झन्डालाई पनि सम्मान गर्दै
अब हाम्रो अर्चना गर्ने पूर्व तयारी भइसकेको छ पहिले।
अबको हाम्रो अर्चनाको कार्यक्रम भन्नुभएको छ। सम्पूर्ण भक्तजनले तयारी हुनलाई गुरुजीले आग्रह गरिसक्नु भएको छ भने अलिकति यस्तो लाइन मिलेर सडक्क बस्यौँ भने खुल्ला ठाउँ हुन्छ, अगाडि मिलेर बस्नु।
र हाम्रो अब अर्चनाको कार्यक्रम रहेको छ। त्यो अर्चनाको तयारी गर्ने क्रममा एउटा सानो बिचमा भजन प्रस्तुत हुँदैछ।
धेरै छिटो धन्यवाद।
यहाँहरू भजनको आनन्द लिँदै त्यो सामग्रीहरू सबैको हात हातमा अर्चनाको लागि पुर्याइदिनु हामी आग्रह गर्दछौँ। लक्ष्मीनारायण भगवानको, पुरुषोत्तम भगवानको भज गोविन्द भज गोविन्द गोविन्द गोपाल भज
जय हो, जय हो। हरि बोल। नाच्नेहरूलाई यति बेलै हो है पालो, नाच्नेहरूको यति बेलै हो है अब।
भज गोविन्द गोविन्द गोपाल भज।
हरि बोल।
ताली देऊ सबैले ताली।
काकी
भज गोविन्द गोविन्द गोपाल भज गोविन्द भज गोविन्द गोविन्द गोपाल भज गोविन्द
हरि बोल।
भजौ गोविन्द गोविन्द गोपाल भजौ गोविन्द भजौ गोविन्द गोविन्द गोपाल भजौ गोविन्द गोविन्द भजौ सीताराम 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 भजौ सीताराम।
यताबाट हेर्नु न, यता पछाडिबाट हेर्नु न। हरि बोल।
ताली सबैले ताली दिउँ। भजौ सीताराम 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 भजौ सीताराम सीता भजौ सीताराम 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 भजौ सीता। हरिओम हरिओम, सब ताली है सबैले। जय हो। राधे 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 भजौ राधे श्याम राधे श्याम राधे श्याम भजौ राधे श्याम श्याम भजौ राधे श्याम राधे श्याम राधे श्याम भजौ राधे श्याम भजौ राधे श्याम राधे श्याम राधे श्याम भजौ राधे श्याम राधे श्याम भजौ राधे श्याम राधे श्याम राधे श्याम भजौ राधे श्याम भजौ राधे श्याम राधे श्याम राधे श्याम भजौ राधे श्याम। भजौ है सबैले भजौ राधे राधे भजौ सबैले।
भजौँ है, हात चाहिँ बजाउँ है, हात बजाउँ है, ताली ताली है ताली।
नाचौँ उठौँ ताली बजाऊ राधे श्याम गफौँ सबैले राधे श्याम भज राधे श्याम राधे श्याम राधे
हात चाहिँ ननिदाउनु है, हात ननिदाउनु, ताली जोड से ताली। हरि बोल, हरि बोल।
भजौ राधे श्याम राधे श्याम राधे श्याम भजौ राधे श्याम राधे भजौ राधे श्याम राधे श्याम राधे श्याम भजौ राधे श्याम राधे।
हरि बोल, हरि बोल। आजको दिव्य उत्सव पुरुषोत्तम मासको समापनको दिन आज।
ताली ताली नाचौँ। व्यायाम हुन्छ, एक्सर्साइज हुन्छ, कुल्ची सबको बस्दा बस्दा नाचौँ सबैजना। भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल
दिदी अलि बस्नु, तपाईँ बस्नु। हरि बोल,
गोपाल भज गोविन्द गोविन्द गोपाल। भक्तवत्सल भगवानको, पुरुषोत्तम भगवानको।
जय हो, जय हो। आजको दिव्य सत्सङ्गको हामीहरू करिब करिब अन्तिम चरणमा पुगेका छौँ। अब गुरुजीले यहाँ हाम्रो भगवानको अर्चनाको लागि तयारी गर्न भनिसक्नु भएको छ र यहाँ हाम्रो दिदीहरू अर्चनाको लागि तयारी हुँदै हुनुहुन्छ। अनि यस्तो दिदी दिदीहरू यस्तो बस्नु न, यहाँ हिँड्नलाई अप्ठ्यारो, यस्तो यता फर्किनुहोस्।
ल अब हामी कर्ताहरू दुईजनाले के गर्नु भने यतापट्टि यहाँ पुरुषोत्तमको पुस्तक यहाँ छ, पुस्तकमा अर्चना गर्ने। कतिजना माथि भगवान साक्षात शालिग्रामलाई सिधै अर्चना गर्न सक्नुहुन्छ। अरू भक्त भागवतहरूले आफ्नै ठाउँमा बसेर
बाटोमा नबस्नु, यस्तो है ठाडो बस्नु। अब यहाँ भगवानको अर्चनाको लागि तयारी हुँदैछ। अब तपाईँहरू यहाँ आउन सक्नु भएन भने नि त्यहीँ कति भक्तजनले हेर्दै हुनुहुन्छ, त्यहीँबाट स्वाहा भन्नुहोला, मनले अर्चना गर्नुहोला।
ओम केशवाय नमः।
हजुर यता फर्किनु नि तपाईँ, उताबाट यता फर्किनु यस्तो।
ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः।
नमः।
मधुसूदनाय ओम त्रिविक्रमाय ओम वामनाय नमः।
नमः। नमः जोड लगाऊ है।
ओम श्रीधराय नमः।
नमः।
ओम ऋषिकेशाय ओम पद्मनाभाय ओम दामोदराय ओम वासुदेवाय ओम संकर्षणाय नमः।
नमः। नमः। नमः। तपाईँको छुट्यो
ओम प्रद्युम्नाय ओम अनिरुद्धाय ओम पुरुषोत्तमाय नमः।
नमः। नमः।
ओम अधोक्षजाय नमः। ओम नरसिंहाय नमः। ओम अच्युताय नमः। ओम जनार्दनाय नमः। ओम उपेन्द्राय नमः।
नमः।
ओम हरये नमः। ओम श्री कृष्णाय नमः। ओम श्री कृष्णाय नमः। ओम कमलनाथाय नमः।
नमः।
ओम वासुदेवाय नमः। ओम सनातनाय नमः।
नमः।
ओम वसुदेवाय नमः।
नमः।
ओम पुण्याय नमः। ओम नीलामांस विग्रहाय नमः। ओम श्री वत्सकोशोधराय नमः। ओम यशोदवत्सलाय नमः। ओम हरये नमः। ओम चतुर्भुज संहारी खड्गरहिताय नमः। ओम देवकी नन्दनाय नमः। ओम श्रीशाय नमः। ओम नन्दगोप प्रियात्मजाय नमः। ओम यमुनवेग संहारिणे नमः। ओम बलभद्र प्रिय
नमः चाहिँ भन्नु आफूले पनि अलिक सुन्ने गरी।
वितहराय ओम सकटसुरभञ्जनाय नमः।
नमः। नमः।
ओम नन्दव्रजनन्दिने नमः।
नमः।
ओम सच्चिदानन्द विग्रहाय नमः।
नमः।
ओम नवनीत दीप्ताङ्गाय नमः।
नमः।
ओम नवनीतदाय नमः।
नमः।
ओम अनघाय नमः।
नमः।
ओम नवनीत वाराहाय नमः।
नमः।
ओम मुचुकुन्द प्रसादकाय नमः।
नमः।
ओम षोडशशाय नमः।
नमः।
ओम त्रिभङ्गललितकृतये नमः।
नमः।
ओम शुकवाकमृतान्धिन्दवे ओम गोविन्दाय नमः।
नमः। नमः।
ओम योगिनां पतये नमः।
नमः।
ओम वत्सवाटतराय नमः। ओम अनन्ताय ओम धीरुसुरमर्दनाय नमः।
नमः। नमः।
ओम त्रिमित्रधनवर्ताय नमः।
नमः।
ओम यमुनार्जुनभञ्जनाय नमः।
नमः।
ओम उत्पादकालभेत्रे नमः।
नमः।
ओम कमलश्यामलकृतये ओम गोपी गोप गोपीश्वराय नमः।
नमः। नमः।
ओम योगिने नमः।
नमः।
ओम कोटिसूर्य समप्रभाय नमः।
नमः।
ओम इलापतये नमः।
नमः।
ओम परञ्ज्योतिषे नमः। ओम यादवेन्द्राय नमः। ओम यदुद्वहाय नमः। ओम वनमालिने नमः। ओम पीतवाससे नमः। ओम पारिजातपहरकाय नमः। ओम गोवर्धनधर्त्रे नमः। ओम गोपालाय नमः। ओम सर्वपालकाय नमः। ओम अजाय नमः। ओम निरञ्जनाय नमः। ओम काञ्चनकाय नमः। ओम कञ्चलोचनाय नमः। ओम मधुने नमः। ओम मधुरनाथाय नमः। ओम द्वारकनायकाय नमः। ओम वलिने नमः। ओम वृन्दावनान्त सञ्चारिणे नमः। ओम तुलसीदामलोचनाय नमः। ओम स्यमन्तकमणिहर्त्रे नमः। ओम नरनारायणात्मकाय नमः। ओम कुब्जकृष्णवरधराय नमः। ओम मायिने नमः। ओम परमपुरुषाय नमः।
नमः।
ओम मुष्टिकाचाणु ब्रह्मलयुक्त विशरदाय नमः।
नमः।
ओम संसार वैरिणे नमः।
नमः।
ओम कंसारये नमः।
नमः।
ओम मुरारये नमः।
नमः।
ओम नरकान्तकाय नमः।
नमः।
ओम अनादि ब्रह्मचारिणे नमः।
नमः।
ओम कृष्ण व्यसनकर्षकाय नमः। ओम शिशुपाल शिरक्षेत्रे नमः। ओम दुर्योधन कुलान्तकाय नमः। ओम विदुरत्र प्रदाय नमः। ओम विश्वरूप प्रदर्शकाय नमः। ओम सत्यवाचे नमः। ओम सत्यसंकल्पाय नमः। ओम सत्यभावरदाय नमः।
नमः।
ओम जैने नमः।
नमः।
ओम सुभद्र पूर्वजाय नमः।
नमः।
ओम जिष्णवे नमः।
नमः।
ओम भीष्ममुक्ति प्रदायकाय नमः।
नमः।
ओम जगद्गुरवे नमः।
नमः।
ओम जगन्नाथाय नमः।
नमः।
ओम वेणुनाथ विशरदाय नमः।
नमः।
ओम वृषभासुर विध्वंसिने नमः।
नमः।
ओम बाणासुर कलकान्तकाय नमः।
नमः।
ओम युधिष्ठिर प्रसादे नमः।
नमः।
ओम बर्हिवर्रावतंसकाय नमः। ओम पार्थसारथये नमः। ओम अव्यक्ताय नमः।
ओम गीतामृत महोदय नमः। ओम काली हड़माणिक्य रञ्जित पदपूजाय नमः। ओम दामोदराय नमः। ओम यज्ञभोक्त्रे नमः।
नमः।
ओम दानवेन्द्र विनाशकाय ओम नारायणाय नमः।
नमः। नमः।
ओम परब्रह्मणे नमः।
नमः।
ओम पन्नगाहसनवाहनाय नमः।
नमः।
ओम जलक्रीडा समासक्त गोपीपालकाय ओम पुण्यश्लोकाय नमः।
गोपी नमः। नमः।
ओम तीर्थपादाय नमः।
नमः।
ओम वेदवेद्याय नमः।
नमः।
ओम दयानिधये नमः। ओम सर्वतीर्थात्मकाय नमः। ओम सर्वग्रहरूपिणे नमः। ओम परात्पराय नमः। ओम श्रीकृष्णाय परब्रह्मणे नमः। ओम रुक्मिणी सत्यभाम सहित श्री वेणी माधव स्वामिने नमः। ओम श्रीमते नारायणाय नमः। ओम श्रीं श्रीयै नमः। ओम अमृतोद्भवायै नमः। ओम कमलायै नमः। ओम चन्द्रसौन्दर्यै नमः। ओम विष्णुपत्न्यै नमः। ओम वैष्णव्यै नमः। ओम वरारोहायै नमः। ओम हरिवल्लभायै नमः।
नमः।
ओम सारङ्गिन्यै नमः।
नमः।
ओम देवदेविकायै नमः। ओम लोकसौन्दर्यै नमः। ओम श्री महालक्ष्म्यै नमः। ओम प्रकृत्यै नमः। ओम विकृत्यै नमः। ओम विद्यायै नमः।
नमः।
ओम सर्वभूतहितप्रदायै नमः।
नमः।
ओम श्रद्धायै नमः। ओम विभूत्यै नमः।
नमः।
ओम सुरभ्यै नमः। ओम परमात्मिकायै नमः। ओम वाचे नमः। ओम पद्मदयायै नमः। ओम पद्मायै नमः। ओम शुचये नमः। ओम स्वाहायै नमः। नमः नमः भन्नु होला है।
नमः भनौँ है, अथवा नसके।
स्वाहायै नमः। ओम सुधायै नमः।
नमः।
धन्यायै नमः।
नमः।
ओम हिरण्यमय्यै नमः।
नमः।
ओम लक्ष्म्यै नमः।
नमः।
ओम नित्यपुष्टायै नमः।
नमः।
ओम विभवर्यै नमः।
नमः।
ओम अदित्यै नमः।
नमः।
ओम दित्यै नमः।
नमः।
ओम दीप्तायै नमः।
नमः।
ओम वसुधायै नमः।
नमः।
ओम वसुधारिण्यै नमः।
नमः।
ओम कमलायै नमः।
नमः।
ओम कान्तायै नमः।
नमः।
ओम क्षमायै नमः।
नमः।
ओम क्षीरोदसम्भवायै नमः।
नमः।
ओम अनुग्रहपरायै नमः।
नमः।
ओम हृदये नमः।
नमः।
ओम अनघायै नमः।
नमः।
ओम हरिवल्लभायै नमः।
नमः।
ओम अशोकायै नमः।
नमः।
ओम अमृतायै नमः।
नमः।
ओम दीप्तायै नमः।
नमः।
ओम लोकशोक विनाशिन्यै नमः।
नमः।
ओम धर्मनिलयायै नमः।
नमः।
ओम करुणायै नमः।
नमः।
ओम लोकमात्रे नमः।
नमः।
ओम पद्मप्रियायै नमः।
नमः।
ओम पद्महस्तायै नमः।
नमः।
ओम पद्माक्षै नमः।
नमः।
ओम पद्मसुन्दर्यै नमः।
नमः।
ओम पद्मोद्भवायै नमः।
नमः।
ओम पद्ममुख्यै नमः।
नमः।
ओम पद्मनाभप्रियायै नमः।
नमः।
ओम रमायै नमः।
नमः।
ओम पद्ममालाधरायै नमः।
नमः।
ओम देव्यै नमः।
नमः।
ओम पद्मिन्यै नमः।
नमः।
ओम गन्ध पद्मगन्धिन्यै नमः।
नमः।
ओम पुण्यगन्धायै नमः।
नमः।
ओम सुप्रसन्नायै नमः।
नमः।
ओम प्रसाद विमुख्यै नमः।
नमः।
ओम प्रभायै नमः।
नमः।
ओम चन्द्रवदनायै नमः।
नमः।
ओम चन्द्रायै नमः।
नमः।
ओम चन्द्रसौन्दर्यै नमः।
नमः।
ओम चतुर्भुजायै नमः। ओम चन्द्ररूपायै नमः। ओम इन्दिरायै नमः। ओम इन्दु शीतलायै नमः।
नमः।
ओम आनन्दजनन्यै ओम पुष्ट्यै नमः।
नमः। नमः।
ओम शिवायै नमः।
नमः।
ओम शिवकर्यै नमः।
नमः।
ओम सत्यै नमः।
नमः।
ओम विमलायै नमः। ओम विश्वजनन्यै नमः।
नमः।
ओम तुष्ट्यै नमः।
नमः।
ओम दारिद्र्यनाशिन्यै नमः।
नमः।
ओम प्रीतिपुष्करिण्यै नमः।
नमः।
ओम शान्तायै नमः।
नमः।
ओम शुक्लमाल्यम्बरायै नमः।
नमः।
ओम श्रियै नमः।
नमः।
ओम भास्कर्यै नमः। ओम बिल्वनिलयायै नमः।
नमः।
ओम वरारोहायै नमः।
नमः।
ओम यशस्विन्यै नमः।
नमः।
ओम वसुन्धरायै नमः।
नमः।
ओम उदारङ्गायै नमः।
नमः।
ओम हरिण्यै नमः।
नमः।
ओम हेममालिन्यै नमः।
नमः।
ओम धनधान्यकर्यै नमः।
नमः।
ओम सिद्धायै नमः।
नमः।
ओम स्तनसौम्यायै नमः।
नमः।
ओम विष्णुवस्त्रस्थितायै नमः।
नमः।
ओम विष्णुपत्न्यै नमः।
नमः।
ओम प्रसन्नाक्ष्यै नमः।
नमः।
ओम नारायण समाश्रितायै नमः।
नमः।
ओम दारिद्र्यध्वंसिन्यै नमः। ओम देव्यै नमः। ओम सर्वपद्रवारिण्यै नमः। ओम नवदुर्गायै नमः। ओम महाकाल्यै नमः। ओम श्री रंगनायक श्री महालक्ष्म्यै नमः। ओम समस्त ओम आदर्शक्ति समस्त वैकुण्ठवासदेभ्यो नमः। ओम श्रीमते विश्वक्सेनाय नमः। ओम श्री शेषाय नमः। ओम गरुडाय नमः। ओम श्री सुदर्शन हितराजाय नमः। सुदर्शनाय हितराजाय नमः।
नमः।
ओम पाञ्चजन्याय शङ्खाधिपतये नमः।
नमः।
ओम मुद्गदाधिपतये नमः।
नमः।
ओम नन्दकाय खड्गाधिपतये नमः।
नमः।
ओम शर्ङ्गाय चापाधिपतये नमः।
नमः।
ओम सर्वेभ्यो दिव्ययुधेभ्यो नमः।
नमः।
ओम सर्वेभ्यो भगवत परिचारिकाभ्यो नमः।
नमः।
परिचारिकेभ्यो नमः।
नमः।
ओम सर्वेभ्यो भगवत परिचारिकाभ्यो नमः।
नमः।
अस्मद्गुरुभ्यो नमः।
नमः।
अस्मत् परमगुरुभ्यो नमः।
नमः।
अस्मत् सर्वगुरुभ्यो नमः।
नमः।
श्रीमते।
रामानुजाय ओम श्री परमदासाय नमः।
नमः। नमः।
ओम श्री मध्यमुनये नमः।
नमः।
ओम श्री रामकृष्णाय नमः।
नमः।
ओम श्री पुण्डरीकाक्षाय नमः।
नमः।
ओम श्री श्रीमन्नाथ मुनये नमः।
नमः।
ओम श्रीमते षठकोपाय नमः।
नमः।
ओम श्रीमते विश्वक्सेनाय नमः।
नमः।
ओम श्रीयै नमः।
नमः।
श्रीधराय नमः।
नमः।
ओम समस्त परिवार विशिष्टाय श्रीमते नारायणाय नमः।
नमः।
ओम पुरुषोत्तमाय नमः। नृत्यवद्यादि गीतादि पुराण पठनादि लब्धोपचारे सकलै सन्तुष्टो भव माधव, सन्तुष्टा भव माधवी, सन्तुष्टो भव राघव, सन्तुष्टा भव राघवी। कृष्णार्पणमस्तु। भेला गरौँ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति सावध करोमि सकलं परस्मै नारायणाय समर्पयामि। हरि ओम तत् कृष्णार्पणमस्तु। अब हाम्रो यस पछाडि यहाँ कर्ताले पूर्ण पात्र गरेपछि हाम्रो आरती पुष्पाञ्जली अनि भूयसी दक्षिणा आदि इत्यादि हुन्छ र प्रसाद वितरणको कार्यक्रम पनि रहेको हुनाले भक्त भागवतहरू यहाँहरू जति हुनुहुन्छ धैर्य भएर रहिदिनु होला। भगवान्को प्रसाद लिएर मात्रै यहाँबाट हजुरहरू जानुहुनेछ भन्दै अब हामी पूर्ण पात्राको लागि यहाँ पूजन गर्ने तयारी गरिरहेका छौँ।
के भयो त्यहाँ गुरुजीको आएन?
गरिसके पछाडि आरती पुष्पाञ्जली हुन्छ, त्यस पछाडि अभिषेक हुन्छ, अनि मात्रै हजुरहरू यहाँ आफ्नो आफ्नो घरतिर आफ्नो कामतिर जानु।